आइतबार यस दिनलाई बाइबलले भन्छ सभा दिन, विश्राम दिन वा पवित्र दिन भनेर चाहिँ परमप्रभुले तोक्नु भएको छ। उहाँले तोक्नु भएको छ। यो चाहिँ बलिदानको दिन भन्छ यसलाई बाइबलले। बलिदान चुकाउनु पर्ने। आज हाम्रो कति काम छ हाम्रो, होइन? सुँगुरको चारो ल्याउनु पर्ने होला, घाँस काट्नु पर्ने, भैँसी पालेको कसैको कुखुराको सुली सोध्नु पर्ने होला, कसैको कहाँ ड्युटी जानु पर्ने, कसैको दोकानमा काम गर्नु पर्ने होला, कसैको कहाँ के अरे गाडी कुदाउनु पर्ने, पैसा कमाउनु पर्ने होला। तर आज चाहिँ हामीले प्रभुलाई दिएको यो दिन, आज हामी काम गर्नु हुँदैन। हेत त मेरो दोकान बिग्रिरहेको छ, हेत त मेरो त म कुखुरा सुली सोध्नु पर्ने, हेत त म त दोकानमा जानुपर्छ, हेत मेरो मालिकले मार्छ होला। त्यो गर्यो भने चाहिँ हामी परमेश्वर आज्ञा हुँदैन। आज चाहिँ काम गर्नै हुँदैन। मण्डलीमा 1 बजी नै छोड्यो भने पनि गएर तपाईँ काम नगर्नु भन्छ बाइबलले। तपाईँ तर त्योभन्दा पहिले बस्नु नै राम्रो राम्रो चाहिँ हाम्रो दिन होइन यो चाहिँ, यो चाहिँ परमेश्वरको दिन। यो दिनमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ? विश्राम गर्नुभएको छ। अनि आज हामीसँगै उहाँ के गर्नुभएको छ? विश्राम लिनुभएको छ परमेश्वरले। तपाईँ र मसँगै आज मण्डली मण्डलीमा परमप्रभु परमेश्वर चाहिँ विश्राम लिनुभएको छ। त्यस कारण हामी पनि उहाँको विश्राममा हामीले सहभागी हुनुपर्ने बाइबलले भन्दछ। र उत्पत्तिदेखि, सृष्टिदेखि, उत्पत्तिदेखि बनाइ सिद्ध्याएपछि भनेको छ, उत्पत्ति 1:1 देखि 31 सम्म हामी यहाँ हेर्नेछौँ। तर थोरै मैले म बताउनेछु, सबै भन्दिनँ, समय लाग्छ। म यहाँनिर 26बाट भन्नेछु म। उहाँले सबै कुरा ब्रह्माण्ड बनाइसक्नुभयो, आकाशमा तारा पनि सबै पाउनुभयो, अनि उहाँले सबै डाँडा खोला पर्वत सबै बनाइसक्नुभयो, अनि प्राणीहरू सबै बनाइसक्नु, तर मानिसलाई जब बनाइसक्नुभयो त्यस पछाडि उहाँले यसो भन्नुभयो, सबै सृष्टि गरेपछि उहाँले भन्नुभयो, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशु र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून् भनेर मानिसलाई दियो परमेश्वरले अधिकार। जुन अधिकार चाहिँ परमेश्वरको, त्यो अधिकार चाहिँ मानिसले, किनभने मानिसलाई दिनुभएको चाहिँ परमेश्वरको आज प्रतिरूपमा स्वरूपमा हामी ईश्वर जस्तै भएको हुनाले हामीलाई उहाँले अधिकार दिनुभयो अनि हिसाब गर्ने शक्ति दिनुभयो मानिसलाई पनि। र परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो। के भन्नुभयो? र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ, समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर भनेर चाहिँ परमेश्वरले हामी मानिसलाई दियो। फुल्दै फल्दै वृद्धि हुन जाऊ भनेर हामी मानिसलाई। त्यस कारणले आज मानिसहरू डाँडा खोला खोला सबै ढाकिसक्यो संसारभरि सबै, अनि समुद्रको टापु सबै मानिसहरू सहर बजार भइसक्यो, सबै भइसक्यो अब है, अझै भरिँदैछ। आज धरानमा मात्रै वर्षमा 1400देखि 1500सम्म त्यो धनपूर्जा भएको घर त्यति बनिन्छ अरे। जो त अहिले परमेश्वरको आशिषले। अनि हामी पनि आज परमेश्वर भनेअनुसार चाहिँ होइन, हामी चाहिँ प्रभुले भन्नुहुन्छ, तिमीले आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार काम गर, तर शनिबार चाहिँ मेरो पवित्र भवनमा आऊ र तिमीले मलाई भेट, म तिमीलाई भेट्नेछु र मसँगै तिमीहरू विश्राम गर, किनभने मैले विश्राम दिन मानेको छु। यो दिनलाई मैले के भनेको छु? पवित्र पारेको छु उहाँले भन्नुभयो, शुद्ध बनाएको छु, मैले आशिष दिएको छु उहाँले भन्नु, आशिष दिएको छु उहाँले भन्नुभयो। यसरी आशिष उहाँले दिनुभयो र उहाँले अनि के भन्नुभयो? आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ परेर बिहान भयो, छैटौँ दिन। अब यो सबै सिधाइसक्यो, उहाँले काम गरिसक्यो। र अब उहाँले के गर्नु आँट्नुभयो? सातौँ दिनलाई चाहिँ उहाँले विश्राम गर्नु, यो विश्राम दिन हो। आज विश्राम दिनमा चाहिँ हामी काम कुनै गर्नु हुँदैन भन्छ। अहिले तपाईँलाई मैले वचनबाट देखाउनेछु म। अनि यसरी आकाश मण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाइ सिध्याए। आफूले गर्नुभएका काम छैटौँ दिनमा परमेश्वरले सिध्याउनु भएर सातौँ दिनमा आफूले गर्नुभएको सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। हालेलुया। आज सातौँ दिन 6 दिनसम्म उहाँले सबै काम गरिसकेर होइन, पहिला स्वर्ग बनाउनु भयो, त्यहाँ पृथ्वी बनाउनु भयो, आकाश बनाउनु भयो, ताराहरू बनाउनु भयो, अनि तारा रातको लागि ताराहरू चन्द्रमाहरू बनाउनु, दिनको लागि सूर्य बनाउनु भयो, अनि डाँडा खोला पर्वत सबै कुरो वायुमण्डल बनाउनु भयो, आँधी तुफान बनाउनु भयो, भुइँचालो बनाउनु भयो, भूकम्प उहाँले बनाउनु भएको छ। भूकम्प कस्तो बाइबल यहाँ भनेको छ परमप्रभुले, भूकम्प मेरो हो, त्यो गड्याङ गुडुङ घुडाङ गर्छ है, त्यो बादल मेरो धनु हो, त्यो चट्याङ चाहिँ मेरो त काँड हो, त्यो चाहिँ भन्छ उहाँले। झिलिक गर्दाखेरि खाइसक्छ त्यो झिलिकले, हो कि हुन त झिलिक गर्छ, तर माथि गएर कराउँछ है। त्यो चाहिँ परमेश्वरको त्यो बाण कस्तो खतरा डेन्जर, हाम्रो मुटु फरर काम्छ हो, कस्तो डराउँछ मान्छे त्यो चट्याङ हान्दाखेरि मान्छे सुतिरहेको पुर्लुक्क लड्छ, अरू भोक्टो पर्छ, भोक्टो उत्तानो हुन्छ, कस्तो खतरा हुन्छ होइन।
धरतीमा चाहिँ सबै चल्यो भने यो धरती चल्यो है, माछा हुन्छ, ठुलो ठुलो माछा।
उहाँको त्यो बाण, त्यो बादल के अरे उहाँको धनु भन्छ बाइबलमा, धनु अरे। त्यस कारण प्रभुले भन्नुहुन्छ बादललाई पनि म आज्ञा गर्छु, त्यो काँडलाई पनि आज्ञा गर्छु उहाँले भन्नुहुन्छ, भूकम्पलाई पनि म आज्ञा गर्छु भन्छ। अब कुन देशमा धेरै पाप गर्छ, धेरै पापी देश कहाँ छ, त्यहाँ चाहिँ उहाँले के चलाउनुहुन्छ, त्यहाँ चाहिँ सुनामी हावा ल्याइदिन्छ, आँधी तुफान पठाइदिन्छ उहाँले। आज्ञा गर्नुपर्छ, जानुपर्छ, भेटी जानुपर्छ। कतिजनाले आज त्यो आज्ञा हामी गर्दैनौँ। चर्च आउँदै आउँदैन, आज कतिजना आउँदै आएको छैन, आज पनि आएन, कतिजना आज छुटेको छ है। हाम्रो मण्डलीमा अहिले धेरैजना सबै मान्छे रन गर्ने मान्छेले यहाँनिर 200 के अरे 341 जना छ रन गरेको, तर हातमा यति मात्रै छ, हाम्रो हातमा आयो, त्यही पनि अब सबैजना आउँदैन है। त्यस कारणले हामी आज्ञाकारीहरू हामी चाहिँ ल्याउनु पर्छ। बलिदानभन्दा पनि अझै आज्ञा ठुलो भन्छ, आज्ञाकारी भन्नुपर्छ है भन्छ परमेश्वरले। र यहाँ हामी फेरि हेर्छौँ प्रस्थान 20 अध्यायमा फेरि हामी हेर्न सक्छौँ। यहाँनिर धेरै ठाउँमा उहाँले बोल्नु भएको छ, बेला दफे दफे मानिसले उहाँले भनिराख्नुहुन्छ। आज हामी गीत वचन मण्डलीको विश्वासीलाई पनि, हामी अगुवालाई पनि भनिरहन्छ, उहाँले भनिरहनुहुन्छ, तर हामी भनेकै मान्दैनौँ। प्रस्थान हामी 20 अध्यायमा फेरि हेर्छौँ, उहाँले दफे दफे भन्नुभएको छ, दफे दफे भन्नुभएको छ। प्रस्थान 20 को 10 र 11 यहाँ के भन्नुभएको छ, यहाँ पनि हेर्नुहोस् है। 9, 10, 11 पढ्नेछु म। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, नगर्नु भनेको छैन, तर 6 दिनसम्म चाहिँ काम गर्नु, हामी गर्नु भन्छ सबैले। तर सातौँ चाहिँ दिन परमप्रभु तिमीहरूको परमेश्वरको निम्ति सभा दिन हो, यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा कमारीले, न गाईबस्तुले, न मूल ढोकाभित्र भएको परदेशीले केही काम नगरोस् भन्छ उहाँले, नगर्नु भन्छ। किनकि 6 दिनसम्म परमप्रभुले आकाश पृथ्वी समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो, तर सातौँ दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले सभा दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। दफे दफे प्रभुले भनिरहेको छ। उनीहरूले है भनेको नमान्ने कुराहरू थुप्रै कुराहरू चाहिँ बाइबलले कारणले हामीले भन्नुपर्ने कुरा धेरै छन्, तर पनि म सुनाउँदै जाँदैछु। हामी यहाँ पावलले पनि यो कुराहरू भनेको दोस्रो कोरिन्थी 2 को 5 5 11 भनेको छ है। दोस्रो कोरिन्थी दोस्रो कोरिन्थी 2 को म पढे सुनाउनेछु। तर कसैले दुखी तुल्याएको छ भने उसले मलाई होइन तर साह्रै कडा गरे नभन्ने हो भने तिमीहरू सबैलाई केही हदसम्म दुखी तुल्याएको छ, त्यस्तालाई बहुमतद्वारा दिएको सजाय यथेष्ट छ। तर बरु तिमीहरूले त्यसलाई क्षमा गर्नु र सान्त्वना दिनुपर्छ, नत्र त त्यो ज्यादै शोकमा डुबिजाला। यसकारण म तिमीहरूलाई अनुरोध गर्दछु कि त्यस व्यक्तिप्रति आफ्नो प्रेम अझ गहिरो पार। यसै कारणले नै तिमीहरूलाई जाँच्न र हरेक कुरामा तिमीहरू आज्ञाकारी छौ कि छैनौ भन्ने थाहा पाउनका निम्ति मैले तिमीहरूलाई लेखेको थिएँ। जसलाई तिमीहरू क्षमा गर्छौ, म पनि क्षमा गर्छु। यदि मैले कसैलाई केही कुरामा क्षमा गरेको छु भने तिमीहरूकै खातिर ख्रीष्टको उपस्थितिमा क्षमा गरेको छु, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अन्जान छैनौँ। आज हामीले एक दोस्रालाई क्षमा गर्नुपर्ने, क्षमा माग्नुपर्ने। हामी श्रीमान श्रीमती मात्रै भएर हुँदैन। श्रीमतीले गोली मार्ने, यो मेरो श्रीमती त हो अथवा बुढी त हो भनेर भन्नु हुँदैन। तर प्रभुले हामीलाई त्यस्तो मान्दैन रहेछ। बुढीसँग पनि क्षमा माग्नुपर्छ। फल्नाको मम्मी मलाई क्षमा गर्नुहोस् भनिहाल्नु पर्ने है। प्रभुले हामीलाई मिलाउनु खोज्नु चाहनुहुन्छ। बुढाबुढी पिटो पिटो भएर मारामार गरेकोमा चाहनुहुन्न रहेछ। हामी चाहिँ मिलेको, गाला जुझाएको, मुख जुझाएको मनपर्छ परमेश्वर। कस्तो महान परमेश्वर है। बुढाबुढी बाजेको मन पराउँदैन, छोराछोरी बाजेको मन पराउँदैन। उन्नति, सफलता हामीलाई उहाँले गर्नु चाहनु। बाइबलले यो कुरा भन्छ, चाहौ तिमी चाहना गर भन्छ, हाम्रो लागि उहाँले भन्नुभएको है। र शैतानले ताकि हामीमा शैतानले चाहिँ हामीलाई फसाउन नपाओस् भन्ने विचार। आज हाम्रो बिचमा शैतान छ। श्रीमान हामी यहाँ पावलले पनि यो कुराहरू भनेको दोस्रो कोरिन्थी 2 को 5मा 5-11 भनेको छ है। दोस्रो कोरिन्थी 2 को म पढे सुनाउनेछु। तर कसैले दुखी तुल्याएको छ भने उसले मलाई होइन तर साह्रै कडा गरे नभन्ने हो भने तिमीहरू सबैलाई केही हदसम्म दुखी तुल्याएको छ, त्यस्तालाई बहुमतद्वारा दिएको सजाय यथेष्ट छ। तर बरु तिमीहरूले त्यसलाई क्षमा गर्नु र सान्त्वना दिनुपर्छ, नत्र त त्यो ज्यादै शोकमा डुबिजाला। यसकारण म तिमीहरूलाई अनुरोध गर्दछु कि त्यस व्यक्तिप्रति आफ्नो प्रेम अझ गहिरो पार। यसै कारणले नै तिमीहरूलाई जाँच्न र हरेक कुरामा तिमीहरू आज्ञाकारी छौ कि छैनौ भन्ने थाहा पाउनका निम्ति मैले तिमीहरूलाई लेखेको थिएँ। जसलाई तिमीहरू क्षमा गर्छौ, म पनि क्षमा गर्छु। यदि मैले कसैलाई केही कुरामा क्षमा गरेको छु भने तिमीहरूकै खातिर ख्रीष्टको उपस्थितिमा क्षमा गरेको छु, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अन्जान छैनौँ। आज हामीले एक दोस्रालाई क्षमा गर्नुपर्ने, क्षमा माग्नुपर्ने। हामी श्रीमान श्रीमती मात्रै भएर हुँदैन। श्रीमतीले गोली मार्ने, यो मेरो श्रीमती त हो अथवा बुढी त हो भनेर भन्नु हुँदैन। तर प्रभुले हामीलाई त्यस्तो मान्दैन रहेछ। बुढीसँग पनि क्षमा माग्नुपर्छ। फल्नाको मम्मी मलाई क्षमा गर्नुहोस् भनिहाल्नु पर्ने है। प्रभुले हामीलाई मिलाउनु खोज्नु चाहनुहुन्छ। बुढाबुढी पिटो पिटो भएर मारामार गरेकोमा चाहनुहुन्न रहेछ। हामी चाहिँ मिलेको, गाला जुझाएको, मुख जुझाएको मनपर्छ परमेश्वर। कस्तो महान परमेश्वर है। बुढाबुढी बाजेको मन पराउँदैन, छोराछोरी बाजेको मन पराउँदैन। उन्नति, सफलता हामीलाई उहाँले गर्नु चाहनु। बाइबलले हामी यहाँ हेर्नेछौँ 27बाट, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कटोराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस्, अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ भन्छ। जसले प्रश्न गर्दैन, जसले प्रार्थना नगरिकन खान्छ। एकजना प्रभुको छोराले खानुभएछ है, यहाँ पारिबाट मान्छे भन्दिनँ, मान्छेको नाम पनि भन्दिनँ, चर्चको नाम भन्दिनँ, तर कुरा होइन। देउरालीमा है, उहाँको श्रीमती प्यारालाइज छ, बुढो मिस्त्री काम गर्छ, गाह्रो लाउँछ, घरको गाह्रो लाउने मान्छे है, अनि पैसा ड्यामड्याम पैसा कमाउने, घर पनि बनायो उनीहरूले, जग्गा किन्यो। त छोराछोरी पनि I love you भन्दा दगुरी हिँड्ने, बाको दगुरी हिँड्ने, खोला खोला डाँडा डाँडा त दगुरी हिँड्ने, अनि आमा बाउले रक्सी खाने, डाइस खेल्ने, तास जुवा खेल्ने, रात दिन हात चाटेर चाटेको हात तास खेल्दाखेरि। अनि त्यहाँदेखि बुढी प्यारालाइज भयो। बुढीले के भन्यो भन्दाखेरि, भर्खर अस्तिको महिना 2-3 महिना अगाडिको कुरा हो, 2 महिना भयो होला। अनि बुढीले भनेछ, फलाना बाउ आज प्रभु भोज हो, तपाईँले पश्चाताप गरेर नखानु है भनेर भन्ने बुढीले, प्यारो भएको बुढीले भनेछ, तपाईँले आफ्नो गरेको अधर्म सबै तपाईँले भन्नु प्रभुको अगाडि, पश्चाताप गर्नु, आँसु बगाउनु, अनि मात्रै खानु, नभए नखानु भन्यो। छोड्दै गोली मार्दै त्यो दिलबहादुर साम्पाङले त्यो उता दिने हो नि, गहुँको रोटीको टुक्रा दिने हो, त्यही भएर अङ्गुरको रस दिने हो कि के को रस दिने हो, खाए के हुन्छ, म खाइदिन्छु, के हुन्छ म खाइदिन्छु भन्ने गरेर खाएछ, खाएछ है। खाएकै दिन त कतिको उहाँको त्यो दिशा बस्ने भित्र हुन्छ नि, दिशा बस्ने भित्र के हुन्छ अरे, बेर्ने हुन्छ, बेर्ने बेर्ने निकाल्छ लुखा, यति लामो बेर्ने एक धार न न न न न निकाल्छ बेर्ने त लुखा। तपाईँ त्यो लाज नमान्नुहोस् है, तपाईँ लाजमा मैले एकदमै नेपाली भाषामा मैले भन्दै हो, अहिले यहाँ साहित्य भाषा तपाईँ बुझ्नुहुन्न, के भने के भने पाठकले भन्छ है। बेर्ने दिशा बस्ने भित्र के भन्छ, बेर्ने हुन्छ, बेर्ने। भैँसीको भडानो भन्छ, भडानो फर्किन्छ भन्छ नि, हो त्यस्तो मान्छेको भडानो हुन्छ भित्र त्यो दिशा बस्ने ठाउँ। अनि त्यो निस्क्यो त बाहिर एक धानी जति ठुलो, अनि त्यहाँभित्र अब केले खानु अब त्यो हातले खानु हुँदै जाँदैन त्यो। ल हेर्नु हो, त्यस्तो उसलाई त्यस्तो भएर बुढाबुढी नै उहाँ क्याम्पमा उहाँ के अरे आइसकेको छ भन्दै थियो। ल हेर्नु त्यस्तो हुन्छ र निको भएको छैन भन्थ्यो डक्टरले भनेर सबै जाँच अरे, सबै डक्टरले सबै जाँच गऱ्यो तर केही बिमार छैन भन्छ, अब भयो त्यस्तो हुन्छ। त्यस कारणले हामी परमेश्वरको उहाँले के भन्नुभएको छ, साँच्चै मेरो देह खाने कुरा हो, मेरो रगत चाहिँ पिउने कुरा हो, जसले खान्छ त्यसले जीवन पाउँछ, जसले खाँदैन त्यसले जीवन पाउँदैन। तर तिम्रो खानुभन्दा अगाडि के गर, पश्चाताप गर, खाऊ भन्छ तर पश्चाताप गरेर खाऊ भन्छ। त्यस कारण हामी पश्चाताप गर्नुपर्ने कुराहरू आउँछ बाइबलले है, त्यो कुरा बताउँदछ। अनि यहाँनिर चाहिँ यहाँ छौ र कतिजना चाहिँ छुटिसकेका छन् भनेको के हो, मरिसकेका छन् भनेको। कतिजना चाहिँ रोगी छौ र कतिजना चाहिँ तिमीहरू सुन्दै हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ, कारण कारण त्यो बर्दाश्त नगर्नु चाहिँ त्यो हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ भनेको चाहिँ आफूले आफूले जाँचेर हामीले पश्चाताप गऱ्यौँ भने र खायौँ भने हाम्रोमा कुनै त्यस्तो दण्ड आउँदैन, हामीलाई के अरे न्यायमा पर्दैनौँ, हामी रोग लाग्दैन भनेको। तर तब हामीलाई अनुशासन गर्नुहुन्छ ताकि संसारसँग हामी दोषी नठहर्यौँ भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। यसकारण मेरा भाइ हो, खानालाई एकसाथ भेला हुँदा एक दोस्रालाई पर्ख। यदि कोही भोको छ भने त्यसले घरमा खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराहरूमा विषयमा आउँदा निर्देशन दिनेछु भनेर पावलले कुराहरू कोरिन्थीको मण्डलीलाई कडा आज्ञा उहाँले गर्नुभएको छ।
कारण आज यो वचनद्वारा तपाईँ आज हामी जीवित पत्थर मण्डलीको विश्वासीलाई यो कडा आज्ञा गरेको, यो चाहिँ हामी पनि हौँ कि हामीलाई पनि प्रभुको वचनले कडा आज्ञा गरेको छ। यदि हामीले पश्चाताप नगरिकन आज पूर्णबहादुरले त्यो रोटीको पास्टर आमाले त्यो सादा रोटी लिएर आएको हो, एक टुक्रा दिने हो, त्यो अब छुर्पीको त्यो झोल दिने हो, खाँदा के हुन्छ त? तपाईँ खानुभयो भने चाहिँ दण्ड तपाईँमाथि नै आउँछ। मैले त भनिसकेको छु है, पश्चाताप गर्नु, खानु भनेर मैले भने है। अब पश्चाताप गर्नुपर्ने कुराहरू आउँछ। र अब हामी परमेश्वरको उहाँको मेलकेबलतिर हामी जानेछौँ। अब हामी अगाडि बढ्नेछौँ।